जाकेट र उन लिएर आऊ है।
तपाईँसँग डाटा छ कि नै?
छैन नि।
साँच्चै भन्नु न।
कस्तो राम्रो ठाउँ रहेछ कि यो, असाध्यै सुन्दर ठाउँ लाग्यो है मलाई चाहिँ, एकदमै यस्तो राम्रो ठाउँ कि यो माझीकोट भनेर भन्दो रहेछ। यता दरौँ सिरबारी, धकलथोक, पञ्चमूल, यस्तो राम्रो ठाउँमा यो कस्तो रमणीय के आनन्द फिल गराउने ठाउँ हेर्नुहोस् है। यहाँ आएर कहीँ टेन्सनहरू कति मान्छे चाहिँ फ्रेस हुँदो रहेछ। टुरिज्मको लागि एकदमै बढी मान्छे आउँदो रहेछन् कि यहाँ चाहिँ। यतापट्टि पोखरा हो है, ल हेर्नुहोस् माछापुच्छ्रे हिमाल सबै देखिन्छ कि यहाँ आएर पुरै हिमाल यो हेर्ने भने त यस्तो छ कि। ल हेर्नुहोस् है, म हिमालै तपाईँलाई दर्शन गराइदिन्छु। ल हेर्नुहोस् हिमाल, माछापुच्छ्रे, धौलागिरी यता। ल म तल जाँदैछु है। के फोटो खिच्ने हो? यो धकालथोक सिरबारी आउँदाखेरिको माझकोट भन्ने ठाउँमा यस्तो गेट बनाएर यसरी स्वागत गरिएको छ। एकदमै रमणीय र एकदमै दृश्य अवलोकन हेर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई र मनोहर ठाउँ लाग्यो। ल हेर्नुहोस् है, यस्तो राम्रो ठाउँ छ कि यहाँ आनन्द यहाँ बसेर एकछिन बस्दा पनि माइन्डलाई फ्रेस र आनन्द हुने जस्तो ठाउँ रहेछ यहाँ चाहिँ, यस्तो राम्रो रहेछ। अनि यतापट्टि चाहिँ फेरि ल हेर्नुहोस् है, पुरै रूपमा रक्तचन्दनको ऊ छ। अनि यता माथि चाहिँ यस्तो राम्रो गरेको रहेछ। ल हेरौँ है, कोही आउन चाहनुहुन्छ भने यो धकालथोक सिरबारी जाँदाखेरिको माझकोट भन्ने ठाउँमा यस्तो ठाउँहरू छ। सधैँ 2022मा चाहिँ यो बनाएको रहेछ है। ल हेर्नुहोस् है सबैजनाले। र म हिमालको पनि एउटा दृश्य चाहिँ यताबाट लिनेछु। ल I love Maju Bhanjyang अरे, माजु भन्ज्याङ।